आज कसको सिफारिसमा मन्त्रीहरू बनिराखेका छन् राजेन्द्र लिङ्देनले यहाँबाट भन्नुपर्छ। आज हरेक मान्छेलाई थाहा छ कि छैन? त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईहरूले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर सङ्कटतर्फ फस्न लागेको छ। त्यो सबैबाट जोगाउनको लागि अब एक मात्र बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो हो। त्यसकारण हामीले केवल चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने, हामी उम्मेद्वार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठुलो कुरा आज देशले जित्ने कुरा लिएर आएका छौँ, देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ। आज तपाईँ राप्रपासँग सम्बद्धहरूलाई त मैले धेरै सोधिराख्नु पर्दैन, तर तपाईँ वरपर उभिएर मेरो कुरा सुनिराख्नुभएका, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिराख्नुभएका काङ्ग्रेस, एमाले, अहिलेको के नेपाली कम्युनिस्ट पार्टी के नाम फेरेको माओवादी, त्यो पार्टी, अन्य पार्टी, अहिले प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाइँ लड्नु नपर्ने